हेलो। ओके, म त आज चाइनिजको छोरा जस्तो पो देखेछ त। तपाईँले अनि डिमन स्लेयर हेर्नुभयो भनेको होइन यस्तो। नमस्ते दाइ, नमस्ते, नमस्ते सबैजनालाई welcome छ है। आज फेरि पनि शुक्रबार होइन, आज त धेरै कुरा गर्ने छ होला है, कतिजनाको के के भन्ने छ होला। डिमन स्लेयर, डिमन स्लेयर खुबै ट्रेन्डिङ भइरहेछ आजकल। डिमन स्लेयर खुबै ट्रेन्डिङमा छ, के के भइरहेछ त, को कोले हेऱ्यो? के गर्नु, हाम्रोतिरको थिएटरमा देखाएको भए हेर्दिनँ थिएँ, बट हाम्रोतिर देखाउँदैन, सरी। तपाईँ कता बस्नुहुन्छ? तपाईँ धेरै टाढा है या काठमाडौँबाट? काठमाडौँबाट धेरै टाढा हो क्या? काठमाडौँबाट धेरै टाढा हो। मेरो आवाज राम्रो सुनेको छ कि छैन? You can now customize the badge and sticker for your fan base रे। अब मैले फ्यान बेजको लागि नि यो गर्नु मिल्छ, तर फेरि यसमा त पैसा, फ्यान क्लब ओ फ्यान क्लब नेम पनि के के हो, पुरा मिलाउन मिल्ने रहेछ त। एड स्टिकरमा गऱ्यो भने, एड स्टिकरमा त मेरो थौडा राख्दैन, यो पछि मिलाउला होइन। मोरङमा हो नि, काठमाडौँ त कहाँ टाढा टाढा रे। कहाँ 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 ए कहाँ कहाँ रे? को कोले डिमन स्लेयर हेऱ्यो क्या? को कोले डिमन स्लेयर हेऱ्यो? म त आजकल के भन्छ अरे, टिकटक इन्स्टाग्रामहरू नै चलाउन छाडिदिएको जस्तो छ अहिले त, अनै गरेको छैन। यसको यो के भन्छ अरे, स्पोइलर हुन्छ भनेर स्पोइलरदेखि बाँच्न चाहिँ धेरै गाह्रो छ क्या। मलाई अस्ति खै को एकजनाले एउटा भिडियो पठाएको थियो कि, त्यसकै आकाजाको के एउटा देखेको थिएँ कि मैले। हेलो हेलो, कृष्ण आउनुभएछ, welcome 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 छ सबैजनालाई। सेप्टेम्बरमा आउँछ नेपालमा? अँ, सेप्टेम्बरमा आउँछ नि। स्पोइलर त आमा कति धेरै आउँछ अरे। अँ, मैले त्यही अस्ति हिजो हो कि अघि भर्खर एउटा देखाएको थिएँ आकाजाको, खै के एउटा देखाएको थिएँ। फेरि मैले भने नि तपाईँहरू बचिरहेकोहरूले नि स्पोइलर हुन्छ होला होइन। मैले राम्रोसँग हेरेन के हो जस्तो लागेर एकछिन हेरेँ त अनि पछि पो आकाजा जस्तो देखेर चारचार फेरि त्यो स्क्रोल गरिदिइहाल्यो। तर खतरा त्यो मुभी, खतरा त हुनु परिहाल्यो नि है। दा अब भिनल्यान्ड सागाको माङ्गा सकिन लाग्यो अरे। कस्तो तपाईँले पढेर सक्न लाग्यो कि पुरा क्रिएटरले नै स्टोरी नै सक्न लाग्यो? म त स्किप गरिदिन्छु जे पनि डिमन स्लेयर गरेँ। अँ, म पनि हो त्यो। खास गरेर त म आजकल टिकटक नै राम्रोसँग चलाउँदैन। म स्टोरी नै सक्न लागेको डेथ न मैले अस्ति भर्खर भनेर त्यही कुरा गरेँ। मैले डेथ नोट हेरेको छैन अहिले। म त अहिले कहाँ डेथ नोट हेरिराख्नु नि, अहिले त यो के भन्छ अरे त्यो सकाउनु पऱ्यो नि। ब्लिच हेरिरहेको छ नि, ब्लिच सकाउनु पऱ्यो नि। कहिले 400 कति, त्यो थाउजन्ड इयर ब्लड वार होइन, त्यो नै के भन्छ अरे, त्यो नै त्योसँग गरेर 390 हो कि कतिसम्म छ जस्तो लाग्यो। त्यसरी त्यो सकाउनु पऱ्यो। कति एपिसोड? मेरो एपिसोड अहिले 129, 129 टक्कर। हिजो 30सम्म पुऱ्याउँ जस्तो लागेको थियो, बड निन्द्राले झ्यापझ्याप भएर छाडिदिएँ त्यो चाहिँ। हेर्नु है ब्लिच सकेपछि रे। अँ, ब्लिच सकेपछि त हेर्नुपर्छ। ब्लिच सकेपछि किन भयो, यो ब्लिचको बिचमा नै हेर्छु कि सायद। हेलो हेलो हेलो, welcome छ, welcome छ, welcome छ सबैजनालाई, welcome छ है। कतिजना हाम्रो लाइभमा नयाँ होला होइन, तिनीहरूलाई थाहा छैन भने चाहिँ हामी हरेक शुक्रबार हाम्रो एनिमी टक भनेर चाहिँ सो त होइन, यत्तिकै लाइभ गर्छु होइन। यसमा चाहिँ हामी एकअर्का एनिमीको बारेमा क्वेसन एन्सर गर्ने हो, त्यति मात्र हो। क्वेसन एन्सर मतलब को कोलाई के के को बारेमा सोध्नु मन लागेको हुन्छ, को कोलाई एनिमीको बारेमा कुरा गर्नु मन लागेको हुन्छ नि, त्यसको लागि मात्र हो यो लाइभ, खासै के पनि होइन, 2 घन्टा मात्र हो। हेलो रे केटिएम साकुरा, हेलो हेलो हेलो, म न्यू हो दाइ, मेरो एक्जाम चलिरहेछ तर नि तपाईँको लाइभ छुट्याउन मन लागेन। Thank you so much sister, thank you so much. दाइ सोनन एनिमी मनपर्छ कि सोजो रे? सोनन नि, सोनन। सोजो त कमै हेर्छ, कमै हेर्छ, मतलब सोजो कुन कुन हेरिरहेछ मलाई राम्रोसँग थाहा पनि छैन। म त सोनन नै प्रिफर गर्छु धेरै जस्तो। सोनन त हो नि बच्चामा सेक अफ सीता, ए सेक अफ सीता, सेक अफ सीता तपाईँहरूले कतिजनाले चाहिँ धेरै जस्तो हाम्रो नेपाली एनिमी, नेपालमा एनिमी हेर्नेहरूले चाहिँ सेक अफ सीता चाहिँ नेपालको भनेर चाहिँ अलिक त्यो कन्फ्युज हुन्छ होला होइन धेरै जस्तो। तर सेक अफ सीता चाहिँ नेपाली एनिमी होइन नि त्यो, त्यो त जापान, ए जापान रे, कोरियाको मानवा हो जस्तो लाग्यो होइन। बरु नेपालमा चाहिँ, नेपाल चाहिँ रिलेट गरेर चाहिँ बनाएको त्यस्तो पाराको हो। त्यस्तोले मान्छेहरूले धेरै जस्तो चाहिँ नेपाली एनिमी भनेर चाहिँ सोध्छ।
दाइ, मैले वान पिस हेर्न सुरु गरेँ भने कहिलेसम्म हेरिसक्छु होला रे? तपाईँले चार चारवटा हेऱ्यो भने, मतलब यताउति नर्मल सर्मल यताउति सबै काम भ्याएर होइन, अब त्यसरी हेऱ्यो भने 3 महिनामा सक्छ होला। अलिक बिस्तारै बिस्तारै हेऱ्यो तर लगातार हेरिराख्यो भने चाहिँ 6 महिनामा, 8 महिनामा। मुसोकु तेन्सेमा नेपाल प्लेस पनि, मुसोकु तेन्सेको सिजन 2मा हो जस्तो लागेको थियो होइन। त्यो के भन्छ र, पुरा नेपाली जस्तो पाराको पुरा सिनेरीहरू छ नि, त्यो घरहरू तिनीहरू। मैले त्यो हेर्ने बित्तिकै नेपाल आयो क्या जस्तो लागेको थियो। फर्स्ट अफ तोरीको एनिमी हेर्नु भएको छ? तोरीको हेरेको छैन, तर मलाई तोरीको चाहिँ त्यो के भन्छ अरे, वान पिसमा कोल्याब गरेर अनि ड्रागन बलसँग नि कोल्याब गरेको छ नि, त्यसैले तोरीको एनिमी चाहिँ थाहा छ, तर मैले हेरेको चाहिँ छैन मैले। दाइ, तपाईँले एनिमेट मुभी पनि हेर्नु नम्बर हुन्छ हेर्नुहुन्छ भनेको? मैले एनिमेट मुभी हेर्न त हेर्छु, तर धेरै जस्तो चाहिँ हेर्दिनँ म। कुनै कुनै बरु त्यो सिजन चलेकोहरूको मुभी आएकोहरू चाहिँ तिनीहरू चाहिँ हेर्छु। कुनै अब फर्स्ट स्टोरी नै मुभीदेखि भएर इन्ड स्टोरी नै मुभीमा सकाउने त्यस्तो पाराको एनिमे मुभी चाहिँ कमै हेर्छु। Lord of Mystery, Lord of Mystery त हेरेको छु। ब्याकग्राउन्ड डिटेल्स खतरा छ अरे। त्यो के को चाहिँ लर्ड अफ मिस्ट्रीको होइन? लर्ड अफ मिस्ट्रीको मैले हेरेको छु। फर्स्ट सेकेन्ड एपिसोड चाहिँ अलिक बुझ्दै बुझेन, तर थर्ड फोर्थ एपिसोडदेखि चाहिँ अलिकति मजा आइरहेको थियो। मजा मतलब अलिक बुझिरहेको थिएँ कि स्टोरी यो भइरहेछ भनेर। तोपोकी ओरिजिनल सिन योले त ए भिडियो हेऱ्यो हो तिम्रो, बुझ्नै गाह्रो छ हो अरे। अँ, बुझ्न गाह्रो छ क्या। फर्स्ट एपिसोड चाहिँ के भयो के भयो जस्तो चाहिँ लागिरहेको थियो लर्ड अफ मिस्ट्रीमा त। मतलब हिरो खै रिइन्कार्नेट अर्को ठाउँमा त जन्म लिएको हो, तर कसरी लिएको भनेर चाहिँ त्यस्तो के डिटेल्स चाहिँ थिएन क्या। डाइरेक्ट एउटा बस्दा बस्दा मरेको हो कि कस्तो यस्तो पारा, तिनीहरूले के गर्दाखेरि एउटा त्यसरी अनि अर्को ठाउँमा आएको त्यस्तो पाराको रहेछ। तर फेरि अर्को एनिमीतिर चाहिँ मरेर बाँच्दाखेरि चाहिँ आफ्नै जन्म नभएर त्यो चाहिँ अर्को मान्छेकै के भन्छ अरे जिउमा चाहिँ त्यो आत्मा छिरेको जस्तो पारा चाहिँ रहेछ होइन। त्यहीँबाट चाहिँ फेरि छुट्टै स्टोरी छ नि त। दाइ, फेरी टेल हेर्नु भएको छ? फेरी टेल यस्तो मजाको एनिमी छ त्यो त। त्यो त फ्यान सर्भिसै फ्यान सर्भिस हो, त्यही पनि बोरै हुँदैन भनौँ फेरी टेलमा त होइन। अलिकति त्यो बरु के भन्छ अरे, त्यो के थियो फेरी टेलमा त्यो मास्टर, त्यो फेरी टेलहरूको तिनीहरूको त्यो कस्तो फेरी टेल त्यो गिल्डको फर्स्ट मास्टरको ब्याक स्टोरीमा चाहिँ कस्तो एउटा मन दुखेको थियो होइन। बाँकीको त एकदम मजा मजा छ। फिमेल एमसी एनिमी हेर्छौ किन? फिमेल एमसी भएको म कुनै कुनै हेर्छु, धेरै जस्तो फिमेल एमसी भएको सबै त हेर्दिनँ होइन, तर कुनै कुनै जस्तै यो फ्रिरेन भयो अनि अर्को कति फ्रिरेन मात्र याद छ कि क्या मलाई त फिमेल एमसी भएको। कुनै कुनै Hunter x Hunter, Hunter x Hunter नै बब्बाल छ। कामले गर्दा हेर्नै पाउँदैन, हेर्छु भनेर एनिमे सुरु गर्छु, निदाइहाल्छ अरे। ब्रदर, काम गर्ने मान्छेहरूलाई अलिक गाह्रो छ क्या, कि बेरोजगार बस्नु पऱ्यो होइन, फेरि बेरोजगार बसेर पैसा पाउँदैन। मेरो पनि हालत त्यस्तो। सजेस्ट गरौँ त कुन एनिमे हेरौँ भनेर। त्यो the enemies in shadow हेर्नु न, भर्खर मैले भनेको। भिनल्यान्ड सागा भन्ने एनिमे पनि छ, तपाईँहरूले कतिजनाले हेर्नु भएको छैन र एनिमे सजेस्ट चाहियो भने चाहिँ भिनल्यान्ड सागा एकदम बबाल छ। मैले अस्ति भर्खरै सकाएको, म अनि भिनल्यान्ड सागा सकाएपछि मैले भिनल्यान्ड सागाको भिडियो बनाउँछु भनेर नि भनेको भनेको छ, तर मैले अझ पनि बनाएको छैन। 3 महिना 3 हप्ता जति भइसक्यो होला। चाँडै म भिडियो बनाउँछु। सरी, कतिजना मेरो भिनल्यान्ड सागाको कुरा राख्नु भएको छ भने। न्यु सेज हेर्नु, न्यु सेज मैले हेरेको छैन। मैले त तपाईँहरूले न्यु सेज भनेको एनिमी कुन चाहिँ अस्ति नै हप्ता धेरै जस्तोले न्यु सेज न्यु सेज भनिरहेको थियो नि त, मैले त कुन चाहिँ एनिमी हो जस्तो लागेर यस्तो हेरेर सोचिरहेको थिएँ अरे, यसो सर्च गरेर हेर्न लागेँ त न्यु सेज त चलिरहेको एनिमी हो त है। हुन त्यो अस्ति 2 एपिसोड कि कति के भन्दै थियो, तर मलाई यादै नभएको क्या, के भन्छ अरे। पछि मैले यस्तो हेर्न लागेँ त त्यो मैले टक्र देखिरहेको थिएँ, ए यो एनिमी पो रहेछ भनेर यतिकै राखेँ, तर मैले हेरेको छैन, हेरेको छैन। भिन्ने bro, did you watch Toppoki's Original Sin? That underrated. यो त एनिमी सकिएको छैन, अन्डर रेटेड नि भन्न मिल्दैन, किन भन्दा त्यसको फर्स्ट एपिसोड नै 9 पोइन्ट कति त्यो आइएमडिबीमा रेट छ। अनि अहिले जसले पनि त्यसको बारेमा मात्र कुरा गरिरहेको छ, त्यसैले यसलाई अन्डर रेटेड भन्न मिल्दैन। अहिले सिजन सकुन्जेलसम्म चाहिँ कस्तो छ, तर मैले त्यो हेरेको छु, बब्बाल छ। फ्रिरेन वर्थ it छ, फ्रिरेन वर्थ it छ, एकदम एकदम टप। मैले होइन फ्रिरेन भन्ने बित्तिकै अस्ति भर्खर त्यो के भन्छ अरे सोलो लेभलिङको मलाई याद झसक्क आइहाल्छ क्या। सोलो लेभलिङले फ्रिरेनहरूलाई पछाडि छाडेर अवार्ड जित्यो नि त, त्यसैले फ्रिरेन एकदम अब आफू मान्छेहरूको छुट्टै टेस्ट हुन्छ होइन, तर मलाई चाहिँ मैले यो पुरा सिजन, यो वर्षको पुरा सिजनमा मलाई सबैभन्दा दामी चाहिँ फ्रिरेन लाग्यो क्या। अब सिजन 2025को त होइन, 2024को इन्डतिर सुरु भएको होइन, अनि 2025मा इन्ड भएको, त्यही पनि मलाई चाहिँ फ्रिरेन चाहिँ एकदम बबाल लाग्यो क्या। मलाई चाहिँ त्यो हो। दान्जुन मेस्सी भन्ने एनिमी हेर्नु, त्यो खै हाम्रो सिस्टर, यो पनि अन्डर रेटेड एनिमी हो होइन, अन्डर रेटेड एनिमी हो, यसको बारेमा धेरै कुरा गर्दैन। इसेकाई एनिमी होइन, फ्यान्टासी एनिमी हो। यो चाहिँ मैले चाहिँ फ्रिरेन र दान्जुन मेसी चाहिँ मैले फ्रिरेन हेर्ने भनेर चाहिँ दान्जुन मेसीको सिनबाट चाहिँ म सिन देखाएको थिएँ टिकटकमा, अनि त्यही सर्च गर्दाखेरि चाहिँ त्यो सर्च मतलब त्यसकै अब यत्तिकै हावाफावामा नाम सर्च गर्दाखेरि चाहिँ मैले फ्रिरेन भेटाएर अनि फ्रिरेन हेरेको थिएँ। अनि फ्रिरेन र दान्जुन मेसी दुवै दुइटा एकैचोटि हेरेको थिएँ, दुवै बब्बाल छ क्या। डिलेसन इन दान्जुन हो, यही फनको लागि हो। डिलेसिस इन दान्जुन फनको, अब फनको लागि हो, त्यही पनि अलिक मजा नै छ क्या। त्यस्तो डार्कमा जाने त्यस्तो पारा त छैन, यस्तो यस्तो कमेडी छ, मजा छ क्या। एनिमीको कलेक्सन हेरौँ, एनिमीको कलेक्सन होइन यो त, यस्तै अस्ति भर्खर लेखिगयो, तपाईँहरूले बुझ्नु नै हुँदैन, यहाँ क्यामेरा नै उल्टो देख्छ कसरी हो यो। यो कलेक्सन होइन, यो त यत्तिकै यहाँ 22वटा मात्र छ, यो इसेकाई एनिमीहरू चाहिँ छैन यसमा। दाइ ए साकुरा कस्तो लाग्छ? कुन चाहिँ साकुरा? नखोल्ने, म नखोल्ने जाऊ। नो, साकुरा साकुरा मलाई राम्रो लाग्दैन, त्यति हो। ब्लिचको Aizen versus all captain scene दामी छ दाइ रे। म चार चारवटा त्यही हेर्नको लागि चार चारवटा म ग्राइन्ड गर्दैछु अहिले ब्लिचमा। अहिले भर्खर 129 पुग्दैछु होइन। नारुटोको त्यही हो, मलाई साकुरा राम्रो लाग्दैन। तपाईँले नेम किन केएसएसटिएचयु किन राख्नु भएको रे? नाम अलिकति छुट्टै राख्नुपर्छ नि त, मान्छेहरूले कहिले नदेखेको। अनि मैले नाम यत्रो खोजेँ, हरेक नाम कसै न कसैले युज गरिरहेको छ, अनि यो धेरै कसैले नि युजै गर्दैन नि त, अनि बुझ्दा नि बुझ्दैन यो नाम के हो भनेर, मलाई पनि थाहा छैन कसरी प्रोनाउन्स गर्छ भनेर यत्तिकै राखेको अलिक। अनि मान्छेहरूले नाम अलिक कमेडी हुन्छ नि त, मान्छेहरूले कसैले यो नाम कसरी राखिएको भनेर सोद्धाखेरि पनि अनि कसरी प्रोनाउन्स गर्छ भनेर नि अलिक कमेडी हुन्छ नि त। मलाई केही आइडिया छैन, मैले यत्तिकै राखेँ भनेर। Tower of God, Tower of God दामी छ, तर सिजन 2 चाहिँ अलिकति राम्रो लागेन मलाई। इन्ड चाहिँ मैले सिजन 2को चाहिँ मैले अझ पनि पुरा हेरेन, ड्रप गरेको छैन, हेर्दैछु नै भनौँ होइन, हेर्दैछु मतलब अहिले 4 महिना अगाडि हेर्दै, ए 4 महिना 2 महिना अगाडि हेरेको थिएँ, त्यहाँदेखि नै हेरेको छैन। Tower of God first season चाहिँ एकदम बबाल छ क्या, सेकेन्ड सिजन चाहिँ त्यस्तो राम्रो। सिजन 2मा नयाँ क्यारेक्टर हुनाले सिजन 3मा नयाँ नयाँ क्यारेक्टरहरू भएर, नयाँ क्यारेक्टरहरू त राम्रो छ, तर सिजन 2 चाहिँ अलिकति स्लोमा गयो जस्तो लाग्यो क्या मलाई, त्यसैले बोर लाग्यो क्या। सिजन 2मा चाहिँ अलिक कस्तो कस्तो छ नयाँ क्यारेक्टरहरूको हरेक, मलाई नयाँ क्यारेक्टरहरू झन् मतलब अगाडिको क्यारेक्टरहरू दामी नै छ होइन, नयाँ के भन्छ नयाँ क्यारेक्टरहरू पनि ठिक ठिकै छ, तर नयाँ क्यारेक्टर अलिक त्यो भयो क्या, अगाडिको सिजन 1को मेन क्यारेक्टर चाहिँ अलिक मेन क्यारेक्टर जस्तो देखाएको छैन नि त त्यो सिजन 2मा, अर्को नि मेन क्यारेक्टर छ नि त त्यसमा, अनि अलिकति फेसमा गएन जस्तो लागेर मलाई अलिक बोर लाग्यो मलाई चाहिँ। डिमन स्लेयर इन्फिनिटी क्यासलमा थाहा त्यसमा त केही छैन, जे होस् अब त्यही हो, इन्फिनिटी क्यासल हलमा हेर्न जाँदाखेरि होइन, त्यो तपाईँहरूले टिकटकमा देखेको थियो, देखाएको छ होला नि, थिएटर पनि पुरा डिमन स्लेयरको पुरा थिम छ, अनि पपकर्नको भाँडा पनि डिमन स्लेयरको थिम छ। यो चाहिँ चाको हो मलाई, पपकर्न एउटा किनेर आउँछ त्यो भाँडा दियो भने त। डिमन स्लेयर पपुलर एनिमे कुन छ ड्रप गर्नुभएको चाहिँ अरे? जस्तै हाइप ए हाइप छ तर तपाईँलाई बेकार लागेको, बेकार म एनिमीहरू त धेरै जस्तो हाइप भएकोहरू एनिमीहरू बेकार त हुँदैन। सोलो लेभलिङ ए ड्रप त गरेको छैन सिजन 2 त्यो के भन्छ अरे, बरु मैले ड्रप एनिमीहरू ड्रप त गरेको हुँदैन मैले हेर्दा हेर्दा, मैले चाहिँ के गर्छ भन्दाखेरि हेर्दा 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 अनि अर्को बिचमा अचानक भुलिन्छ क्या, अर्को एनिमीमा जान्छ, अनि त्यो खै के कारणले त्यो एनिमी चाहिँ एउटा ठाउँमा नै अट्किरहेको छ क्या, अनि त्यो अट्किरहेको एनिमीहरू चाहिँ धेरै छ क्या मेरो। डक्टर स्टोनको सिजन 3देखिको हो जस्तो लागेको थियो, अनि के भन्छ अरे त्यो सोर्ड आर्ट अनलाइनको नि सिजन 3देखि नै अट्किएको छु म, सिजन 3 हो कि सिजन 4देखि। अनि के भन्छ अरे अर्को त्यो के अर्को कुन एनिमी त्यो अस्ति भर्खर त्यो एउटा पपुलर एनिमी थियो क्या, त्यो नमर्ने एउटा क्यारेक्टरको, तिनीहरू धेरै छ क्या। एसओएममा सिजन 3बाट बब्बाल स्टोरी छ, एमसीको जर्नी जता छ, सेक्रिफाइस सबै छ। होइन, सिजन कतिदेखि चाहिँ कुनै चाहिँ मान्छेहरूलाई चाहिँ सिजन टूदेखि राम्रो नलाग्यो, तर फेरि पछिको सिजनदेखि चाहिँ राम्रो छ भनेर नै सुनेको छ। मैले ड्रप गरेको त होइन क्या, मैले खै त्यही भनेन यो भर म कुनै चिजमा एउटा भुलेर नै हेर्न रोकेको, अनि त्यसपछि फेरि नै सुरु गर्न चाहिँ नसकेर नै अड्किरहेको क्या। मलाई सिजन के भन्छ अरे, सोर्ड आर्ट अनलाइन त मलाई तर सिजन मैले जति नै हेरेको छ त्यति चाहिँ मलाई बब्बा नै लाग्यो। झन् त्यो सिजन वान त कस्तो दामी छ क्या। त्यसमा त अब गेमरहरूले बुझ्छ नि त। दान the दान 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 द दानको किन यस्तो हाइप छ अरे, गीत बाहेक केही केही छैन त अरे। दान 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 दानको गीत त बब्बाल नै छ होइन, तर दान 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 एनिमे चाहिँ स्टोरी मतलब त्यस्तो मिस्ट्री जस्तो लाग्ने चाहिँ त्यस्तो केही छैन, तर दान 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 एनिमे चाहिँ पुरा फास्ट फरवर्ड छ क्या, पुरा फास्ट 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 चलिरहेको छ। अनि त्यही माथि एनिमेसन नै बब्बाल छ अलिक, अनि त्यही माथि कमेडी पनि छ क्या त्यो एनिमे, त्यसैले हो क्या अलिक मान्छे हाइप भएको चाहिँ। स्टोरी त अब त्यो त खै स्टोरी त मतलब स्टोरी चाहिँ यस्तो कहानी भनेर चाहिँ केही लागेको छैन होइन, फास्ट फरवर्ड छ क्या, चलेको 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 छ। अनि हरेक चल्दाखेरि चाहिँ एकदम मजा मजा एपिसोडहरू चाहिँ बनाइरहेको छ हरेक एपिसोड चाहिँ, त्यसैले हो क्या हाइप भइरहेको। दान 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 वेट वेट रे। अलिक कस्तो छ क्या त्यसको कन्सेप्ट चाहिँ छुट्टै। दान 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 चाहिँ अनप्रेडिक्टेबल एनिमे हो अरे। यस यस त्यस्तै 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 त्यस्तै। अनि त्यही त हो नि। त्यो ल दान दान दानको यत्रो हाइप थियो अगाडि सिजन वान आउनुभन्दा अगाडि, अनि त्यो सिजन वान आएपछि कतिजनाले हेर्न सुरु गर्यो होला, मैले पनि हेर्न सुरु गरेँ होइन। अनि त्यो हेर्न सुरु गर्दाखेरि स्टोरी त्यो बलमा जान्छ भनेर कसले सोचेको थियो ल भन्नु त, तपाईँले सोचेको थियो? माङ्गा पढाएको छैन भने। Cut cut. I watch it how did bro lost has ball. I watch it how did bro lost has ball. त्यही त नि, मैले भर्खर भने नि, कसरी क्या कसले सोचेको थियो त्यो स्टोरी बलमा जान्छ भनेर क्या। मैले माङ्गा नि पढिसकेँ 184 च्याप्टरसम्म अरे। दान दानको। ए ब्लु लक हेऱ्यो कोहीले? ब्लु लक त धेरै जस्तोले हेरेको छ, मैले पनि हेरेको छु। ब्लु लक त धेरै नै फेमस छ नि त्यो एनिमे त, ओभर हाइप नै थियो, ओभर हाइप त नभनौँ, हाइप चाहिँ थियो, हामीलाई चाहिँ राम्रो छ ब्लु लक पनि। सिजन टू बाहेक किन भन्दा अब ब्लु लकमा चाहिँ सिजन टूको एनिमेसनमा चाहिँ धेरै जस्तोले ट्रोल पनि गरेको छ होइन। ब्लु लकको सिजन टूको एनिमेसनको बढी ट्रोल आयो कि टिबेटको एनिमेसनको ट्रोल बढी आयो? टिबेटको बढी ट्रोल आयो होला है। ब्लु लक दुइटा एनिमेसन नै कस्तो कस्तो थियो, तर टिबेटको चाहिँ अलिकति ओभर नै कस्तो एउटा लागेको थियो। टिबेटको बढी ट्रोल आयो होला नि। टिबेट ब्याकल्यास टिबेटको सिजन टू चाहिँ कस्तो बनाउँछ होला अब तिनीहरूले? सिजन टूमा पनि राम्रो एनिमी बनायो भने त स्टोरीलाई चाहिँ अलिकति स्टोरी पनि मानवाको हिसाबले नै लगेन भनेर पनि सुनेको थियो मैले। त्यही अस्ति त्यस्तो कति कुरा सुन्दाखेरि चाहिँ स्टोरी मानवा पढौँ कि जस्तो लागेको थियो। Same same but different, same same but blue लकको season two animation free. मैले त डिमन स्लेयरको मुभी पनि हेरिसकेँ अरे, सिनेमा हलको लागि पैसा भएन भने कसरी हेर्ने अरे? पैसा अब डिमन स्लेयर चल्ने बित्तिकै पैसा फट्ट त आउँदैन होइन। त्यही अब डिमन स्लेयर आउन लागि सेप्टेम्बर 12मा भनेर डेट थाहा छ नि त, त्यसैले आजदेखि नै 10-10 रुपियाँ मागेर जम्मा गर्नु पऱ्यो क्या। 2 महिना, ए 2 महिना अरे, जुलाई अगस्त सेप्टेम्बर, 2 महिना पनि छैन त, अब 1 महिना 10 दिन 12 दिन 15 दिन जति पो छ त। 10-10 रुपियाँ जम्मा गरेर नि 500-600 हुन्छ त। तर पनि जान्छु मुभी हेर्न डिमन स्लेयरको अरे। औ हेरे पनि अब हल भेटाउँछ भन्दा जानुपर्छ म, किन भन्दाखेरि एनिमी हलमा हेर्दाखेरिको मजा छुट्टै एउटा छ क्या। मैले फर्स्ट एनिमी हलमा हेर्दा त कस्तो यस्तो त्यो सँगसँगै मैले त्यही 2-3 दिन चाहिँ मैले अगाडि त्यो हलिउड मुभीहरू हिन्दी मुभीहरू भयो होइन, यस्तो बब्बाल बब्बाल एनिमी मुभीहरू हेरेको थिएँ। त्यो पछि डिमन स्लेयर एनिमी मुभी एकचोटि हलमा हेर्दा त मलाई त्यो हरेक हलको मुभी अर्को मुभीहरू त फिक्का लाग्न थाल्यो क्या। मतलब हामीलाई एनिमी बढी मन परेर नै होला होइन, यस्तो मजा थियो कि। मैले वान पिस रिलेटेड भिडियो बनाउँछु गाइज, अनि नयाँ नयाँ एनिमीको पनि do check my account. Yes, तपाईँको मैले अकाउन्ट चेक गरेको छु ब्रदर, थाहा छ तपाईँले बनाउनुहुन्छ, तपाईँले दुइटा किडनी एप्स त्यो हाल्नु भएको छ होइन। तर तपाईँ अब सरी होइन, अब तपाईँले मेरो के भन्छ अरे कुरा लिनुहुन्छ, मैले कुरा लिनुहुन्छ भने चाहिँ म हल्का भनिदिन्छु होइन, तपाईँको भिडियो हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भनेर। अब छैन, अब मेरो कुरा फरक पर्दैन भने चाहिँ म भन्दिनँ, के छ विचार तपाईँको बारेमा हल्का भनिदिउँ। भन भन केही हुन अरे। तपाईँको भिडियो हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ होइन, तपाईँले चाहिँ 6 मिनटको हो, 6 मिनट, 5 मिनट, 6 मिनट, 7 मिनट यस्तो अलिक दुईवटा भिडियो, एउटा चाहिँ 5 मिनट हो कि कतिको, अनि अर्को चाहिँ 6 मिनट कतिको हाल्नु भएको रहेछ, अलिक लामो भिडियो हाल्नुभएछ नि त। अनि तपाईँको भिडियो तपाईँले भन्न खोजेको राम्रो होइन, तर तपाईँको चाहिँ अलिकति त्यो भिडियोमा चाहिँ अलिक कट चाहेको छ क्या, अलिकति धेरै लामो पनि भयो, भिडियो धेरै लामो भयो भने चल्दैन। अनि के भन्छ अरे, अलिक तपाईँले भनेकोहरू पनि एकचोटि तपाईँले आफू नै मजाले सुन्नुपर्छ क्या। तपाईँले आफूले सुन्दाखेरि बोर लाग्यो भने, मतलब के चिजमा चाहिँ बोर लागेको छ त्यसलाई चाहिँ काटिहाल्नुपर्छ यत्तिकै मुटुमाथि ढुङ्गा राखेर भयो नि। किन भन्दाखेरि आफूले बनाएको भिडियो, आफूले बोलेको भिडियो त आफूलाई क्या खतरा लाग्छ नि त मलाई। अनि त्यही चिज आफूले काट्दाखेरि चाहिँ कस्तो एउटा लाग्छ क्या, त्यही पनि अब त्यो इन्ट्रेस्टिङ छैन भने चाहिँ त्यो चिजलाई चाहिँ काट्नुपर्छ क्या अलिक। अनि बोल्दाखेरि चाहिँ अलिक फास्ट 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 बोल्नु क्या, अलिकति के भन्छ रेस्ट। अब बोल्ने तर कुनै भिडियोहरू चाहिँ बिस्तारै बोले पनि राम्रो सुन्छ होइन, तर त्यो चाहिँ अब भिडियोको अनुसारले हुन्छ नि। तपाईँले हाल्ने भिडियोमा चाहिँ अब फास्ट फास्ट बोल्ने मतलब ए अनि यो के भन्छ अरे कसरी अब भटाभट भटाभट बोल्ने पनि होइन, अब तपाईँले बोल्दाखेरि चाहिँ बढी ग्याप गरिराख्ने अनि के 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 भइरहेको छ भिडियोमा चाहिँ तिनीहरूलाई चाहिँ अलिक काटेर अनि त्यो सास तानेको सास फेरेकोहरूलाई नै काटेर होइन, अलिक चाँडो चाँडो बोलेर के भन्छ अरे चाँडो चाँडो बोल्ने मतलब ओठ मात्र चाँडो चाँडो होइन, ओठ बिस्तारै बोले पनि तर आफूले भन्न खोजेको चाहिँ चाँडो चाँडो भन्नु पऱ्यो क्या। त्यसैले अनि सकेसम्म चाहिँ 2-3 मिनटको मात्र बनाउनु क्या, लामो बनायो भने 2 मिनट 3 मिनट 4 मिनटको मात्रै, त्यो धेरै लामो भयो भने मान्छेले हेर्दैन, बोर लाग्छ क्या। अनि जे भन्न मन लाग्छ त्यो चाहिँ छोटोमा 10 मिनटको कुरा 2 मिनटमा सकाउनु सक्नु पऱ्यो क्या। मैले भर्खर भन्न त यत्रो भने होइन, मैले खासै छोटोमा भनौँ भने तर भन्नै सकेन क्या कुरा सोचेर भन्दाखेरि चाहिँ। एक्सपिरियन्स नभएर हो। Thanks for advice bro, really appreciate. Experience अँ हुन त हो, त्यो पनि हो, आफूलाई त्यो नै भएन, अब एक्सपिरियन्स नभएन त्यो पनि हो होइन, हो अब त त्यो हो होइन। अनि त तपाईँले चाहिँ अर्को मान्छेहरूले पनि कसरी भिडियो बनाएको छ नि हेर्नुपर्छ, तिनीहरूकोबाट चाहिँ हल्का आइडिया, अब उनीहरूको जसरी एडिट त हामीले स्योर गर्न सक्दैन होइन, त्यही पनि अब उनीहरूले बोल्ने तरिकाहरूले चाहिँ हामी कपी गर्न सक्छ नि त। वान पिसको कुराहरू 2 मिनटभित्रमा नभएर सकिन्न स्वर। वान पिसको त्यो हो, वान पिस भन्ने बित्तिकै कुरा हरेक लामो हुन्छ नि, त्यसैले यस्तो हो क्या, तपाईँले 2 मिनटमा भन्नको लागि मतलब वान पिसको पुरा कुरा गर्ने होइन, वान पिसको एउटा पार्ट मात्र लिनु अनि त्यो पार्टको तपाईँले स्क्रिप्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो लिनु, अनि त्यसबाट चाहिँ के भन्छ अरे ए त्यो पार्ट पनि अलिक लामो भयो नि त्यसबाट नि मेन चिजहरू मात्र एड गर्नु क्या। अनि त्यसरी क्या अब तपाईँले वान पिसलाई नै पुरा एक्सप्लेन गर्न थाल्यो भने त 2 घन्टाको भिडियो बनाइ नि हुँदै हुँदैन। अब कुन तपाईँहरूले भिडियो हेरेको होला नि, कुनै मान्छेहरूले चाहिँ पुरा वान पिसको स्टोरी त्यही पनि 2 मिनटमा 5 मिनटमा भनेको छ नि त। अब त्यो त कभर गर्न स्योर इम्पोसिबल छ होइन, त्यही पनि उनीहरूले कट गरेर चाहिँ कति स्टोरीहरूलाई कति मेन चिजलाई चाहिँ कट गरेर नै त्यति एडजस्ट गरेको हो नि त। त्यस्तै हो क्या, तपाईँले अब पुरा नभनेर चाहिँ एउटा पोइन्टलाई मात्र लिनु क्या। तपाईँ एउटा टपिक लिनु, त्यो टपिक पनि 8 मिनट 7 मिनटको हुन्छ भने त्यो धेरै लामो हुन्छ नि, त्यो टपिकको एउटा पोइन्टलाई मात्र कुरा गर्नु क्या एउटा भिडियोमा, अनि नेक्स्ट भिडियोमा अर्को पोइन्टलाई कुरा गर्नु क्या। अनि म्युजिक एड गरेको राम्रो कि नहेरे? म्युजिक एड गरेको राम्रो हो, तर फेरि अब तपाईँको कुरा गरेको अनुसारले नै हुन्छ नि। म्युजिक फेरि बोल्दाखेरि आफ्नो स्वरभन्दा म्युजिक ठुलो भयो भने नि राम्रो सुन्दैन नि त। म्युजिक राख्नु, तर तपाईँको बोल्दाखेरि चाहिँ म्युजिक चाहिँ पछाडि बोलेको जस्तो पाराले चाहिँ एडिट गर्नु क्या। म्युजिकको भोल्युम कम गरेर के हुन्छ कि आफूले बोलेको भोल्युम बढाएर हुन्छ। दाइ फर्स्ट टाइम एनिमे हेर्न लागेको सुरुमा कुन एनिमे हेर्दा राम्रो हुन्छ भन्नु त अरे? के भन्छ अरे फर्स्टमा एनिमे हेर्नु भएको भने चाहिँ अब तपाईँलाई मैले एनिमे सजेस्ट गर्नुभन्दा नि तपाईँ फर्स्टमा चाहिँ तपाईँको टेस्टको कुरा आउँछ होइन, तपाईँलाई चाहिँ कस्तो पाराको चाहिँ फ्यान हेर्न मन लाग्छ क्या त्यो भन्नु, अनि म तपाईँको अनुसारले कुरा गरिदिउँला। अब तपाईँलाई रोमान्स मनपर्छ कि स्पोर्ट मनपर्छ कि होइन, अब तपाईँलाई फ्यान्टासी मनपर्छ कि पुरा होइन, कि हाई फाइभ मनपर्छ कि अलिक फाइट फाइट मनपर्छ, त्यो अनुसारको हुन्छ। तपाईँ फर्स्ट एनिमे हेर्ने होला त अलिक कम्प्लेक्स स्टोरी भएको चाहिँ हेर्नु। अलिक तपाईँलाई फाइट भएको हेर्न मन छ भने त फर्स्ट एनिमे त त्यो हेर्नु क्या, मसल म्याजिक भनेर हेर्नु होइन, त्यसमा फाइट पनि छ, म्याजिक पनि छ, कमेडी पनि छ, अनि फास्ट फरवर्ड एनिमे छ क्या, अलिक बोर हुँदैन क्या। फर्स्ट एपिसोडदेखि लास्ट एपिसोडसम्म नि एक सिजन मात्र छ, एक सिजन कि दुई सिजन हो? दुई सिजन मात्र छ, दुई सिजन मात्र छ, यो हेरे पनि हुन्छ त्यो हो होइन। अनि किन भयो अहिले भर्खर चलिरहेको ओ हेलो दान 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 नारुटो तोपोकिन सिन ओरिजिनल सिन साइतामा यो बेटा सुरु गारा भने चाहिँ कुन रहेछ? बाटा सुरु गारा बाट सुरु गर भन्ने एनिमे चाहिँ कुन रहेछ चाहिँ? बाट सुरु गर गाता पो भयो त। गर बाट सुरु गर पो भयो। बाट सुरु गर, ए बाट सुरु गर, त्यो एनिमेहरूबाट सुरु गर पो भनेको रहेछ। म त त्यो नै एनिमे जस्तो लाग्यो। यस्तो तपाईँ नि सबमा हेर्नुहुन्छ। ए होइन, बाट सुरु गर, यस्तो हेर्नु सुरु गर भनेको हो। ए किन सर्च गर्दाखेरि आउँदैन भनेको त। यस्तो विन्ड ब्रेकर नि टफ छ अरे। आइसी क्या, विन्ड ब्रेकर टफ छ अरे। मैले विन्ड ब्रेकर हेरेँ। सरी सरी सरी, बाट सुरु गर। म त के बाट सुरु गर, बाट सुरु गर। ब्रो, गोजो कस्तो लाग्छ तिमीलाई? गाह्रो छ, गाह्रो छ तपाईँलाई तपाईँ। ब्रो, मलाई गोजो राम्रो, गोजो त मलाई राम्रो नै लाग्छ। बरु त्यो माङ्गामा के भइरहेछ मलाई त्यो थाहा छैन। एनिमे त राम्रो नै छ, अलिक कमेडी छ, कुल छ होइन। उसको सोच छुट्टै छ नि त नर्मल मान्छे भन्दा, त्यसैले छुट्टै सोच भएको मान्छे अलिक राम्रो नै लाग्छ, राम्रो नै लाग्छ। त्यस्तो हो। एडभाइस दिने मान्छे नै। ए तपाईँहरूले फ्यानको आवाज सुनिरहेको छ पछाडिबाट ह्याँ गरेर आइरहेको। तपाईँले यो तोपोकिज ओरिजिनल सिन हेर्नुभयो कि भएन? यो दुईवटा एपिसोड, दुईवटा हो, तिनवटा एपिसोड हो, तिनवटा चारवटा, चारवटा एपिसोड होइन, चारवटा एपिसोड, चारवटा एपिसोड आएको छैन अहिले, चारवटा मात्र एपिसोड आएको छ अहिले चाहिँ, चलिरहेको छ, बिस्तारै आउँदैछ होइन। एकदम बब्बाल छ। फाइटको एनिमे होइन, यसमा चाहिँ डिप्रेसन पाराको एनिमे हो होइन। डिप्रेस हुनसक्छ तपाईँ हेर्दाखेरि। मलाई पनि कस्तो एउटा लागेको थियो फर्स्टमा त। त्यो हाम्रो के भन्छ अरे, सुजुका, सुजुका, सिजुका, सिजुका होइन, केटीको नाम सिजुका नै हो जस्तो लाग्छ। सिजुका त हो नि होइन? छैन, हेर्नु पऱ्यो अरे। ओ सिजुका, सिजुका, त्यो केटीको नाम सिजुका त हो, सिजुका त हो, सिजुका, सिजुका नै हो। त्यो सिजुका भइ नभई होइन। त्यो फर्स्टको मेन क्यारेक्टर चाहिँ कस्तो माया लाग्दो एउटा छ, तर एपिसोड 2 कि एपिसोड 3मा चाहिँ त्यो अर्को फेरि छुट्टै एउटा केटीलाई मार्दाखेरि सिजुका त्यो मेन क्यारेक्टरको रियाक्सन देख्दा त तोपोकी के भन्छ अरे, तोपोकीलाई "Thank you so much for killing her" भन्दाखेरि त कस्तो एउटा लागेको थियो होइन। इङ्ग्लिस डब कि जापानिज? जापानिज। इङ्ग्लिसमा हेर्ने भन्दा इङ्ग्लिसमा, इङ्ग्लिस भाषा बुझ्छ भने त जापानिजमा नै हेरेको ठिक हुन्छ क्या। जापानिजमा चाहिँ ओरिजिनल ल्याङ्ग्वेज भनेको ओरिजिनल ल्याङ्ग्वेज हुन्छ अनि अलिक मजा हुन्छ क्या त्यसमा बोल्ने तरिकाहरू। नबुझे चाहिँ कसरी हेर्ने र? अँ, त्यही भनेको मैले नि भर्खर, मैले पनि त्यही भनेको। अब इङ्ग्लिस बुझ्नुहुन्छ भने चाहिँ भनेको होइन, इङ्ग्लिस बुझ्दैन भने त हिन्दीमा नै हेर्नु न, के नै छ र। अनि इङ्ग्लिस सिक्न सिके पनि हुन्छ, किन भन्दाखेरि इङ्ग्लिस चाहिन्छ। तर जापानिजमा हेर्नको खतरा फिलिङ आउँछ है। जापानिजमा हेर्दाखेरि छुट्टै एउटा फिलिङ हुन्छ क्या। तपाईँ होइन, म पनि पहिला, हामी अब नेपालमा हेर्ने धेरै जस्तो जसले पनि सुरु गर्दाखेरि कसले पनि फर्स्ट होइन, होइन, अहिलेको नयाँ मान्छेहरूले चाहिँ के भन्छ अरे, जापानिजमा नै हेऱ्यो होला। नभए पहिला पहिला एनिमे हेर्ने जसले पनि हिन्दी डबमा नै हेऱ्यो होला होइन, हेर्थ्यो होला। मैले पनि हिन्दी डबमा नै हेर्थेँ पहिला, किन भन्दाखेरि हामीलाई जापानिज एनिमे भन्ने जापानिज भाषामा आउँछ भनेर त थाहा थिएन त्यो टाइममा, कि इङ्ग्लिस कि हिन्दीमा भनेर मात्र थाहा थियो। अनि हिन्दीमा हेर्दा त कस्तो मजा आउँथ्यो, तर पछि फेरि इङ्ग्लिसमा भनेर थाहा, के भन्छ अरे, हिन्दीमा नपाएर हिन्दीमा कति एपिसोड नपाएपछि इङ्ग्लिसमा हेर्न थालेँ होइन। अनि त्यसपछि फेरि इङ्ग्लिसमा नि यताउति भनेर चाहिँ ओरिजिनल चाहिँ इङ्ग्लिसमा हेरेपछि ओरिजिनल चाहिँ जापानिजमा हो भनेर थाहा भएपछि जब जापानिज हेर्न सुरु गरेँ नि, त्यहाँपछि त इङ्ग्लिस नै फिका लाग्न थाल्यो। अनि हिन्दी त कमेडी लाग्न थाल्छ क्या ओरिजिनलमा हेरेपछि त। दाइ, एनिमे हिन्दीमा नि हेर्न मिल्छ र? अँ, एनिमे हिन्दीमा नि हेर्न मिल्छ। कति मान्छेहरूले चाहिँ डब गरेको हुन्छ क्या, तर मलाई त जापानिजमा हेरेको त्यो पहिला हेरेको थियो पहिल्यै रे। अँ, पछि तपाईँहरू पछि पछि एनिमे हेर्नेहरूले चाहिँ, जब नेपालमा एनिमे, यो कार्टुन होइन, एनिमे भनेर कुरा आयो नि, त्यहाँदेखि हेर्नुभएको मान्छेहरूले चाहिँ सुरुमा चाहिँ हिन्दीमा हेऱ्यो होला, नभए धेरै जस्तो कतिजनाले चाहिँ ओरिजिनल ल्याङ्ग्वेज जापानिजमा नै हेऱ्यो होला। तर त्योभन्दा अगाडिको पहिला पहिलाहरू छ नि, ओल्ड जेनेरेसन एनिमे हेर्नेहरू हुन्छ नि, त्यो एनिमे पपुलर थिएन, एनिमे हेर्ने नै क्राइम जस्तो मान्नेहरू त्यस्तो पारेको थियो नि त। त्यो टाइममा चाहिँ धेरै जस्तो जसले पनि नेपालमा धेरै जस्तो जसले पनि हिन्दीमा नै हेऱ्यो होला क्या सुरुमा। के सुरुमा इङ्ग्लिसमा अरे? अँ, म हिन्दीमा हेर्छु, हेर्छौ अरे। अँ, के छैन, हिन्दीमा हेऱ्यो भने अब एनिमे हेरेको ठिक नै हो, ठिक्क नै हो। तर हिन्दीमा हेर्दाखेरि चाहिँ अब तपाईँले हेर्ने हिन्दीमा हेर्नुहुन्छ होइन, अनि हिन्दीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हिन्दीमा हेर्नुहुन्छ तर तपाईँलाई अलिक थाहा छैन होला, तर हिन्दीमा चाहिँ कति डायलेक्टहरू चाहिँ तिनीहरूले एक्स्ट्रा डायलेक्टहरू चाहिँ थपिदिन्छ क्या। अनि कति कुनै अझ कति कतिहरूले त के पनि गर्छ भने चाहिँ मेन डायलेक्टहरूलाई चाहिँ काटिदिन्छ क्या। अनि कमेडी बनाउनुको लागि मेन डायलेक्टहरूलाई काटेर अन्नेसेसरी डायलेक्टहरू चाहिँ हालिदिन्छ क्या, त्यसैले हो क्या। तर अति नै अन्डररेटेड छ है, स्पेसल्ली केटाहरू त के कति हुन्छ बट केटीहरू कति कम हुन्छ। के यो होइन नेपालमा यो हो क्या। एनिमे हेर्ने, अब एनिमे हेर्ने मान्छे पाउँदै पाउँदैन फर्स्टमा त, अनि पायो भने नि कुनै कुनै केटाहरू पाउँछ। अनि त्यो केटा एनिमे हेर्ने मान्छेहरूले नि के के हुन्छ अरे, एनिमे हामीले केटाहरूले हेर्छ भन्दाखेरि कुरा गर्छ होइन। अनि मैले पनि कुनै एनिमे हेर्ने मान्छेहरू पाएँ भने ओ तपाईँले नि एनिमे हेर्छ भने जस्तो पाराले भेट्छ। तर फेरि के हुन्छ अरे, त्यो हामी दुईजनालाई नि यो लाग्दैन कि कुनै केटी मान्छेले पनि एनिमे हेर्छ भनेर चाहिँ लाग्दै लाग्दैन क्या। मतलब त्यस्तो लाग्छ मान्छेहरूलाई। अनि कुनै झन् स्पेसली पाँचजना एनिमे हेर्ने केटाले एउटा केटी एनिमे हेर्ने केटी पायो भने त ओ तिनीहरूले त भगवान् भेट्यो जस्तो लाग्छ क्या। पहिला मलाई पनि त्यस्तो लाग्थ्यो होइन, तर पछि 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 मैले एनिमे कुरा गर्न मतलब यो भिडियो बनाउनुभन्दा अगाडि पनि मेरो कति मान्छेहरूले, मेरो साथीहरूले पनि कतिले हेर्छ नि, तिनीहरूमा केटीहरू पनि पर्छ, कति केटीहरूले पनि हेर्छ। झन् मैले भिडियो हेर्न बनाउन थालेदेखि त यस्तो धेरै केटी मान्छेहरूले एनिमे हेर्छ कि होइन। भर्खरै हामीलाई भर्खरै कुरा क्वेसन सोध्नुभएको हाम्रो ऊ पनि सिस्टर नै हो होइन। यस्तो धेरै केटी मान्छेहरू एनिमे हेर्ने केटीहरू पनि यस्तो धेरै छ क्या। मलाई कस्तो एउटा कस्तो लाग्छ क्या। मलाई कति धेरै जस्तोले फलो त गरेको छैन होइन, त्यही पनि मेरो कसैले प्रोफाइल चेक गर्ने मान्छेहरू चाहिँ म हेरिरहेको छु क्या, कसले प्रोफाइल चेक गरिरहेको छ होइन, अनि कसले भिडियो कमेन्ट गरिरहेको छ, तिनीहरू सबै हेरिरहेको छ। अनि त्यसमा देख्छु क्या कति केटीको प्रोफाइलहरू हुन्छ, कति केटाहरू पनि, केटाहरू धेरै हुन्छ, तर त्यही पनि यस्तो धेरै छ केटीहरू पनि। त्यही पनि अब त्यसैले तपाईँहरू पनि केटा मान्छेहरू केटी मान्छेले एनिमे हेर्दैन जस्तो लाग्छ भने चाहिँ त्यो भ्रम चाहिँ हटाए पनि हुन्छ, किन भन्दा धेरै छ केटी मान्छेहरू यहाँ। हिन्दी अनि इङ्ग्लिसमा हेर्दा नेम नै चेन्ज हुन्छ, जेपीमा सरनेमलाई बोलाउँछौँ, इङ्ग्लिस अनि हिन्दीमा नेमलाई रे। अँ, त्यही हो क्या, त्यो यो एउटा यो पनि हो त्यो डब गर्दाखेरि। अनि त्यस तिनीहरू यो यस्तै सिम यो त त्यति फरक पर्दैन यो कुराहरू, तर इरिटेट लाग्ने चाहिँ मेन चाहिँ मेन डायलेक्टहरू चेन्ज गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो एउटा लाग्छ, इरिटेटले एउटा लाग्छ क्या। सही हो। अनि के केटाहरूले के मलाई भने ले एनिमे नारुटो बाहेक अरू एनिमे कुन मनको नाम भन न त भन्छ हो। अनि केटा विश्वास गर्दैन नि त, त्यसैले हो क्या। तपाईँले एनिमे हेर्छ भने त अब जसले नि एनिमे हेर्छ भने चाहिँ ल कुन हेर्छ नारुटो, झन् फर्स्टमै नारुटो हेर्छ भने चाहिँ अर्को एनिमे भनेर थाहा छ जस्तो नै लाग्दैन क्या। त्यो होइन, सरी होइन, तर यस्तो यस्तै पाराको नै हुन्छ क्या। अब म पनि के भन्छ अरे, अब यत्तिकै अलिक हार्ड कुरा एनिमे हेर्ने मान्छे भेट्यो भने त अलिक हार्ड कुरा जान्छ नि, हामी बिचमा यस्तो यस्तो पाराको हार्ड कुरा जान्छ नि त। अहिले त होइन, अहिले त खासै त्यस्तो हुँदैन होला, पहिला पहिला चाहिँ त्यस्तो धेरै हुन्थ्यो। अनि त्यो टाइममा त झन् त्यो टाइममा नि अनि अलिक फेरि कुनै एकजना आएर मैले पनि एनिमे हेर्छ भन्दाखेरि अनि हामी दुईजना कुरा भइरहन्छ, तर त्यसको त्यो हाम्रो हार्ड कुरामा चाहिँ त्यो त्यति इन्भल्भ हुन सकेन भने चाहिँ त्यसलाई सोध्छ त्यसले कुन कुन एनिमे हेऱ्यो भनेर। अनि फर्स्टमा नारुटो हेऱ्यो भने त ल अर्को पाँचवटा एनिमीको नाम भन् त भनेर डाइरेक्ट भन्छ। किन भन्दाखेरि त्यो एनिमीको नाम सुनेर मात्र कुरा नआयो कि जस्तो पनि लाग्छ क्या। ब्लिचको फेभरेट क्यारेक्टर को लाग्छ रे? मेरो ब्लिचको फेभरेट क्यारेक्टर त मलाई त्यस्तो कोही पनि लागेको छैन। बरु अहिले मैले हेरिरहेकोमा चाहिँ मलाई अलिक मन परेको भने चाहिँ अस्ति भर्खर मलाई यो क्वेसन लाग्दाखेरि मलाई यस्तो मनपर्ने क्यारेक्टर कोही पनि छैन भनेको थियो। अनि फेरि मैले हिजो एपिसोड हेर्दाखेरि चाहिँ मलाई एउटा क्यारेक्टर चाहिँ यस्तो मन परेको थियो क्या। अनि फेरि कुन क्यारेक्टर मन पऱ्यो चाहिँ मैले भुलेँ क्या फेरि। त्यो के भन्छ अरे, इनोए, त्यो हाम्रो हिरोनी छ न, ओरिहिमे इनोए। मलाई मेन क्यारेक्टर भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टर, यो क्यारेक्टर चाहिँ कस्तो मन पऱ्यो, मतलब यस्तो मतलब खै तपाईँले पुरा हेरेको छ नि कस्तो लाग्छ? मैले चाहिँ भर्खर 129 हेर्दा चाहिँ मलाई अर्को क्यारेक्टरहरू भन्दा चाहिँ यो चाहिँ राम्रो लाग्यो क्या। अनि भर्खरमा त यसलाई कस्तो एउटा साइड कास्ट गरिदिँदाखेरि कस्तो एउटा लाग्यो होइन। केम्पाची is over, केम्पाची त ओभर जाराकी।
ओभर पावरफुल छ क्या त्यो त। मलाई त्यसको सेङ्काई र मलाई त्यसको बाङ्कै हेर्न मन लागेको छ। त्यसैले बाङ्कै त अहिले नै एनिमी आएको छैन, माङ्गा मात्र भन्ने कुरा सुने है। वान पिसको बारेमा नि भनौँ न। वान पिसको बारेमा कुरा गर्न थाल्यो भने अहिले मान्छेहरूले भो भो वान पिसको बारेमा कुरा नगरौँ भनेर धेरै हुन्छ। धन्न मेरो एउटा साथीले हेर्छ र मात्र कुरा गर्नको लागि कोही छ अरे। तपाईँको त भाग्य रहेछ, कोही छ क्या साथी कुरा गर्ने। मेरो त हामी सँगसँगै मिल्ने साथीहरू त कसले पनि हेर्दैन क्या। कसले होइन, एकजना दुईजनाले हेर्थ्यो तर धेरै हेर्दैन थियो। तपाईँको युट्युब च्यानलको नाम के हो? मेरो युट्युब च्यानलको नाम छैन। ओ, युट्युब च्यानल भन्ने बित्तिकै मलाई यो कुरा याद आयो कि होइन, धेरै जस्तो मान्छेले मेरो युट्युबको च्यानल भनेर धेरै सोध्नुहुन्थ्यो होइन। अनि अब मलाई नै युट्युब च्यानल बनाएँ नि, फेरि युट्युबमा म भिडियो त हाल्दिनँ, अनि त्यो सर्ट मात्र हाल्यो नि काम छैन भनेर नि म टिकटकमा नै हाल्छु भनेर सोचिरहेको। तर पनि अहिले हामी हरेक शुक्रबार शुक्रबार लाइभ गरिरहेको हुन्छ नि त, गाची आकुता दामी छ अहिले यसको। एकछिन एकछिन म यो हुन्छ के भन्छ नि, शुक्रबार शुक्रबार लाइभ गर्छ नि, शुक्रबार लाइभ भइरहेको भिड अब कति मान्छेहरूलाई आउनु मन हुन्छ, कतिजनालाई थाहा छैन होइन। अनि यो शुक्रबारमा चाहिँ हामी एनिमीको मात्र बारेमा कुरा गर्छौँ नि, एक्स्ट्रा फिल्महरूको बारेमा कुरा गर्दैनन्, एक्स्ट्रा नाना थरीको बारेमा पनि कुरा गर्दैनन् नि त। त्यसैले चाहिँ एनिमी हेर्ने मान्छेहरूको लागि चाहिँ एउटा सानो कन्टेन्ट हुन्छ कि भनेर नै के भन्छ अरे, अहिले लाइभ गरिरहेको भिडियोहरू चाहिँ म युट्युबमा हाल्ने भनेर चाहिँ सोचिरहेको छु। मतलब पुरा 20 मिनटको भिडियो बनाएर होइन, पुरा कटअप गरेर होइन, मतलब कुनै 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 अहिले हामी यो लाइभमा कुरा गर्दाखेरि अलिक धेरै ब्रेक लिएको छ भने तिनीहरू चाहिँ कट गर्ने हो, नभए धेरै जस्तो चाहिँ सिम्पल 2 घन्टा न 1.5 घन्टाको नै भिडियो, पुरा डेढ डेढ घन्टाको नै भिडियो नै यत्तिकै हालिराखिदिन्छु। अनि तपाईँहरूलाई कहिलेकाहीँ फेरि नै रिवाच गर्न मन लाग्यो भने चाहिँ हेर्नु होइन। अनि कसैले चाहिँ यो हरेक शुक्रबारको कुरा सुन्न मन छ तर लाइभमा आउन भ्या छैन भने चाहिँ त्यसको लागि नै हाल्छु भनेर चाहिँ सोचिरहेको छु। त्यही खासै के होइन क्या, यत्तिकै युट्युब खोल्ने हो, युट्युबमा अहिलेको यो 2 घन्टा भिडियो यत्तिकै भ्लात्त हाल्ने हो। अनि अहिले चाहिँ त्यही गरिरहेको छु। अनि बरु बिस्तारै बिस्तारै चाहिँ 5 मिनट 10 मिनटको भिडियो बनाउँछु होइन। अनि त्यतिखेरको लागि नि त्यही भिडियो कम्युनिटी बनिरहेको छ नि त हेर्नु। अनि तपाईँहरूले अहिले नोटिस गरिराख्नु भएको छ कि छैन, अहिले नेपाली भाषामा नै धेरै भिडियो बनाउने मान्छेहरू आइरहेको छ नि टिकटकमा। टिकटकमा एनिमीको बारेमा नेपाली भाषामा नै कुरा गर्ने मान्छेहरू धेरै आइरहेको छ, नोटिस गर्नु भएको छ छैन? अनि म त्यसैले अब चाहिँ के बनाउने विचार छ भने चाहिँ अहिले कसरी भिडियो बनाउने भन्दाखेरि अब के टपिकको बारेमा, मतलब हल्का अहिले नेपाली कति मान्छेहरू आइरहेको छन् तिनीहरूलाई चाहिँ हल्का गाइड गर्ने चाहिँ विचार छु। मतलब अहिले म भोलि कि पर्सि भिडियो हाल्छु नि, त्यसमै कमेन्ट गर्नु न। हो ल, म मात्र होला नोटिस गरेको भनेको त अरे। मैले अनि कसको च्यानल, कसको त्यो टिकटकमा तपाईँको कमेन्ट पनि देखेको थिएँ। अहिले मैले अस्तितिर त कति खोजेँ मैले, त्यो एउटा एनिमीको हाल्ने थियो, त्यो भेटाएको थिएँ, अनि त्यो पछि अर्को भेटाएको थिएन। अनि बरु युट्युबमा चाहिँ दुइटा तिनवटा च्यानल देखाएको थियो, अनि टिकटकमा त थियो छँदै थिएन। बरु अस्तिदेखि लगातार मैले तिनवटा कि चारवटा पुरानो क्रिएटर नै होइन, अब नयाँ नयाँ क्रिएटरहरू भेटाइरहेको छु क्या। दाइ, मैले पनि तपाईँको भिडियो देखेर एनिमीमा इन्ट्रेस्ट भयो। मेरो भिडियो हेरेर इन्ट्रेस्टमा छ। ओ, thank you so much. मेरो तपाईँहरूले त्यो मेरो मोटो नै यही हो होइन, "Just follow me, I'll show you what is anime" भनेर मेरो त्यसमा त्यो पनि लेखाएको छ नि त। तपाईँले मेरो कुरा सुनेर एनिमी हेर्नु भएको छ भने त त्यो त मेरो लागि ठुलो कुरा होइन। Thank you so much होइन। म अझ पनि बनाउनु ट्राई गर्दैछु। तर खुसी लाग्यो नेपालमा नै एनिमी फ्यान्डम एक्सपान्ड हुँदैछ भनेर। त्यो त हो क्या। तर मैले कति भिडियोमा नि भनेको थिएँ होइन, एनिमी तपाईँहरूको भिडियो बनाउनु मन छ नि, मतलब भिडियो बनाउनु भएको छ नि, मलाई नि एकचोटि मलाई मेसेज गर्नु, यताउति कुरा गरौँ, अलिक एउटा हामी एनिमीको कम्युनिटी चाहिँ एउटा जुट बनाउँ भनेर भनेको थिएँ, कति भिडियोमा भनेको थिएँ, लाइभमा भनेको थिएँ। तर कुनै पनि एनिमी बनाउने मान्छेहरूले मलाई मेसेज गर्नु भएको छैन। तर म कसैलाई कसैलाई कोमा चाहिँ रिच गर्दैछु होइन, एनिमी कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ कन्ट्याक्ट गर्न खोज्दैछु म। ए, नेपालमा नै रिलिज हुन्छ र? नेपालमा सेप्टेम्बर 12मा नेपालमा नै रिलिज हुने हो ब्रदर। दाइ, सँगै हेर्नु जाउँ न डिमन स्लेयर, मेरो त कोही एनिमी फ्यान साथी नै छैन रे। एकछिन है, एकछिन है, एकछिन एकछिन। तपाईँहरूले अहिले तपाईँहरूलाई नि कस्तो एउटा लाग्छ होला होइन, तर एनिमी हलमा हेर्न जाँदाखेरि हामी धेरै जस्तो कोही पनि एक्लै एक्लै बाहिर हिँड्दैन नि। म पनि एनिमी मुभी फिल्म एकछिन, म पनि एनिमी हेर्न जाँदाखेरि कोही मेरो साथी थिएन, साथी हेर्न साथी एकजना थियो होइन, त्यसको नि लास्ट के भन्छ लास्ट मिनटमा क्यान्सल भयो। अनि म एक्लै हेर्न जाँदाखेरि मलाई पनि कस्तो एउटा अनौठो अनौठो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। हुन त म कति गइरहेको थिएँ, तर यत्रो हाइप भइरहेको फिल्म हेर्न जाँदाखेरि चाहिँ एक्लै चाहिँ कस्तो एउटा लागिरहेको थियो। तर जब हलभित्र छिरेँ नि, अनि हलभित्र छिर्दाखेरि मेरो ध्यान सिर्फ ढोकामा मात्र थियो क्या, को को आउँछ, को को मतलब आफूले चिन्ने मान्छे त स्योर आउँदैन, कस्तो कस्तो मान्छे आउँछ भनेर ढोकामा मात्र हेरिरहेको थियो। कस्तो थरी थरीको मान्छे आउँदाखेरि त म पुरा सक थियो क्या। अनि पुरा हल भरेको देख्दाखेरि त होइन, अनि त्यो पछि यस्तो आफू नै कस्तो एउटा कन्फ्युज भइरहेको थियो, यस्तो यस्तो मान्छेले नि एनिमी हेर्छ भनेर। अनि त्यही माथि हल भरेर चाहिँ अनि फेरि एनिमी सुरु हुँदाखेरि एनिमी स्टार्टिङको क्रेज भयो, अनि भित्रको सिन देखाउँदाखेरिको रेज भयो। सुरु भएपछि त सबैजना भुलिन्छ क्या। त्यसैले फरक पर्दैन तपाईँ एक्लै जानु कि दुईजना जानु होइन, तर दुईजना साथी भयो भने त एकदम मजा हुन्छ। तर छैन भने चाहिँ एक्लै गए पनि फरक पर्दैन क्या। त्यो हलभित्र छिर्नेसम्म मात्र अप्ठ्यारो हो क्या, त्यो पछि त सबै चिज भुलिन्छ तपाईँले। अनि त्यही पछि मैले फिल्म सकिसकेपछि बाहिर निस्केपछि म 1 घन्टा 2 घन्टा जति मान्छेहरूलाई मेरो त्यो फिल्मको बारेमा भने, त्यही पनि घर पुग्नभन्दा अगाडि त्यो बसमा बसेर यत्रो जोस जोसमा मात्र कुरा गरेँ क्या। अब एक्सप्रेस गर्नुको लागि साथी त थिएन, त्यही पनि अब एनिमी हेर्ने साथीहरू त अर्कोहरू थियो नि त, तिनीहरूसँग कुरा गर्दै ए दाइले भन्दा भन्दै गुसबम आएर होला हो त पुरा उठिसक्यो। ए अरूहरूलाई वान पिस हेर्न लगायो भने धेरै लामो एपिसोड छ भनेर चाहिँ हेर्न मन गर्दैन भनेको। अँ त्यही हो, वान पिसको चाहिँ के भन्छ अरे एउटा कमजोरी भन्ने चाहिँ धेरै लामो एपिसोड भयो क्या। मतलब एनिमी नहेर्ने मान्छेहरूको लागि चाहिँ हो है, एनिमी नहेर्नेहरूको लागि चाहिँ एकदम धेरै लामो भएर चाहिँ त्यो वान पिसको चाहिँ बिग कमजोरी हो होइन। त्यसैले मान्छेहरूले वान पिस हेर्न मनै गर्दैन धेरै एपिसोड भएर। तर जसले नै वान पिस हेरेको छ नि त्यसलाई चाहिँ त्यो त्यति एपिसोडले पुग्दै पुग्दैन क्या। अब म तपाईँहरूले बुझिरहेको होला होइन, एनिमी हेर्नेहरूले त अलिक वान पिसको कस्तो गइरहेको छ त्यसैले हो, त्यसको बारेमा कुरा गर्छु। तर वान पिस चाहिँ अगाडि नै सुरु गर जस्तो लाग्थ्यो, बट अलिक ढिलो गरेँ है मैले। तपाईँले हल्का हल्का मतलब 6 महिना ढिलो गर्नुभयो क्या। तपाईँले अस्ति नै वान पिसको ब्रेक जाँदाखेरि त्यतिखेर चाहिँ सुरु गर्नु पर्थ्यो क्या। त्यो वान पिसको ब्रेक जाँदाखेरि खास त त्योभन्दा अगाडि त्यो गियर 5 के भन्छ गियर 5 आउँदाखेरि टक्क त्यसलाई क्याचअप गर्नुभएको भए एकदम दामी हुन्थ्यो। किन भन्दा गियर 5मा ओभर हाइप थियो, तपाईँलाई थाहा थियो होला त्यो टिकटकमा होइन। तर गियर 5 पछिको त्यो 6 मन्थको ग्याप थियो नि, त्यसमा चाहिँ तपाईँले 6 मन्थमा चाहिँ पुरा एनिमे वान पिस पुरा भ्याउनु हुन्थ्यो क्या। त्यतिखेर 6 मन्थ पछि टक्क के भन्छ अरे फेरि सुरु हुँदाखेरि त्यतिखेर त्यो 6 मन्थभित्रमा हेर्नुभएको भए चाहिँ सुरु हुँदाखेरि चाहिँ त्यो हाइपमा चाहिँ डुब्न सक्थ्यो। अनि अस्ति भर्खरको यो कुमाको स्टोरीहरूमा चाहिँ सँगसँगै हाइप हुन सक्थ्यो क्या। तर राम राम स्पोइलर त कति पाउँछ क्या हो त, कस्तो जो गरे होइन वान पिस हेर्ने, वान पिस भनेर थाहा भएको मान्छेहरूले त अनि एनिमे हेर्नेहरूलाई त अनि वान पिस नहेर्नेहरूलाई पनि वान पिस नहेर्नेहरूलाई पनि वान पिसको त्यो गियर 5को त स्पोइलरबाट त कोही पनि बाँच्न सकेन होला क्या। त्यो गियर 5को त ओभर हाइप थियो क्या। नरिसाउ है, बट तिमीले हेर्दा एउटीको एउटा टाइटन जस्तै लाग्छ। नरिसाउ है, तिमी मलाई हेर्दा एउटीको टाइटन जस्तो लाग्छ। म कस्तो कस्तो अस्ति मान्छेहरूले के भन्छ अरे, मैले त्यो एउटा भिडियो बनाएको थिएँ वान पिसको मोस्ट हेटेड क्यारेक्टर भनेर, त्यो के भन्छ अरे सिचुको होइन होला, के भन्छ अरे के थियो त्यो घिनलाग्दो के थियो क्या त्यो सेलेस्टियल ड्रागनहरूको बारेमा भनेको थिएँ। अनि मलाई फेरि म सेलेस्टियल ड्रागन जस्तो देख्छ भनिरहेको थियो। अनि फेरि अस्ति के को बारेमा कुरा गरेँ, फेरि त्यो जस्तो देखिरहेको छ भन्दै, अनि अस्ति भर्खर कसले पनि टाइटन जस्तो देखिरहेको छ भन्दै थियो, भर्खर पनि एकजनाले टाइटन जस्तो देख्छ। स्पोइलर हुन्छ, अँ स्पोइलर त हुन्छ। ए वान पिस पुग्यो ब्रो, अब वान पिसको कुरा पुग्यो भनेको मान्छेहरूलाई धेरै स्पोइलर पो हुन्छ भनेको। अँ सरी सरी, मैले अघि भर्खर भनेको थिएँ त ब्रदर कसले वान पिसको बारेमा कुरा गरौँ भनेर भन्दै थियो, अनि मैले त्यतिखेर भनेको थिएँ वान पिसको कुरा गरेँ भने फेरि कुरा सक्दैन मान्छेहरूले, पुगा भौ भौ भनेर भन्छ भनेर भनिरहेको थियो। फेरि क्या त्यो पर्पल हेयर भएको केटी यार, ए फ्रेन्ड भनेको अँ त्यो पो भनेको, अँ अँ त्यो मलाई त्यो केटी क्या राम्रो लाग्छ मलाई। ए भनेको भएको केटी हट एफएस, त्यो केटी कस्तो राम्रो छ क्या, कस्तो हुन त यस्तो सोच्दाखेरि हामीलाई सानोदेखि देखाएर एकैचोटि ठुलो भयो नि त त्यो फिरेनको हिसाबमा त कस्तो एउटा छ, मतलब क्या राम्रो, कस्तो राम्रो छ क्या स्टुडेन्ट। ए फ्रेन्ड भनेको स्टुडेन्ट भनेको। अँ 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 बुझेँ बुझेँ, मैले त्यो बुझेँ। त्यो केटी क्यारेक्टर कस्तो राम्रो छ है, मलाई यस्तो मनपर्छ है त्यो। राम्रै छ नि, राम्रो त्यो फ्रेन्डको। तर मलाई त्यसको प्रनाउन्स चाहिँ गर्न आउँदैन। मेन क्यारेक्टर फ्रेन हो, त्यसको नाम चाहिँ फ्रेन हो कि फ्रिन हो कि कसरी प्रनाउन्स गर्छ क्या, मलाई त्यसैले यसको बारेमा कुरा गर्नु मलाई मन नलाग्ने चाहिँ उसको प्रनाउन्सै गर्न सक्दैन म। तर त्यो कस्तो एउटा कमेडी छ, कस्तो एउटा राम्रै छ, कस्तो एउटा राम्रै छ। सिज हट रे फ्रेन्डलाई नै कुरा मा। ए, अस्ति बेस्ट सपोर्टिङ क्यारेक्टरमा जितेको होइन त्यसले? अँ हो त, फ्रेन्ड फ्रेन फ्रिन हो, फ्रेन्डले नै कसरी, सरी प्रोनाउन्सको लागि, मेरो प्रोनाउन्सिएसनको लागि, त्यो उसले नै सपोर्टेड क्यारेक्टर उसले नै जितेको हो नि त्यो। अस्ति के भन्छ अरे, त्यसमा के भन्छ अरे, अस्ति एनिमेको अवार्डहरू थियो नि, त्यसमा बेस्ट सपोर्टिङ क्यारेक्टर जितेको हो नि। एकदम त्यो चाहिँ चित्त बुझ्दो थियो क्या त्यो जित्दाखेरि चाहिँ। डार्लिङ इन the फ्राङ्क्स हेरेको छ अरे। डार्लिङ इन the फ्राङ्क्स हेरेको छु, मलाई त्यो एनिमे मन पनि पर्छ होइन। तर कति मान्छेहरूलाई चाहिँ त्यो एनिमे कस्तो एउटा खै त्यसको हाइप थियो, तर कति मान्छेहरूलाई चाहिँ किन त्यो एनिमे कस्तो मन नपर्ने रहेछ, किन होला त्यो चाहिँ मैले बुझिनँ क्या। 02 is OP है रे। डार्लिङ इन the फ्राङ्क्स भन्ने बित्तिकै यहाँ 02 भनिरहेको छ, 02 त ओभर। अँ, लास्टमा मर्छ नि 02 र हिरो भन्ने। अँ, 02 र हिरो भन्ने, अँ, 02 र हिरो, अँ, त्यो इन्डिङ चाहिँ मलाई मन नपर्ने, इन्डिङले गरेर पनि होला है मन नपर्ने। इन्डिङमा चाहिँ 02 नै मरिदिन्छ नि त, अनि 02 त बेस्ट वाइफु भनेर नि कुरा आइरहेको थियो, कुरा छ नि त, कुरा थियो नि त त्यो टाइममा। त्यस्तो ओहो, लाइभ सेयर गरिराख्नु हुँदो भइराख्नु भएको रहेछ, thank you so much. ओहो, 18 जना हेरिरहेको रहेछ त, म त त्यही सात आठजना आठ नौजना होला भनेर। Welcome है सबजनालाई हाम्रो एनिमे लाइभ, शुक्रबारको एनिमे लाइभ। के गरौँ, हाइप बढी हुन्छ क्या फेरि। अँ, त्यही होइन, त्यो फेमस हुन मन भए नि नभए नि अब यत्तिकै बनायो भने त यत्तिकै जे पायो त्यो भन्दा नि अब ठिक ठिकै नै बनाएको नै राम्रो हुन्छ नि त। त्यसैले अब फेमस हुनेको कुरा नै होइन नि, अब मान्छेहरूले यत्तिकै फेमस भन्दा नि मान्छेले यत्तिकै चिनोस्, चिन्ने मात्र त हो नि, हाम्रो एउटा दुइटा कुरा राख्ने त हो नि। म पनि मलाई नै कहाँ 1 लाख सब्सक्राइबर बोकेर हिँड्न त मन छैन होइन, छैन मतलब भयो भने मन त छैन, तर भयो भने नि फरक त पर्दैन नि त। त्यही हो नि त, अब हामीले त्यही कुरा गरेछ, त्यही हो र हो र हो र हो र। बट त्यही दादा, तपाईँले That Time I Got Reincarnated as a Slime anime हेर्नुभएको छ? अँ, मैले यो हेरेको छु दादा भन्नुभएको रहेछ क्या, मजाले भन्नु। मैले हेरेको छु यो, मैले हेरेको छुइनँ, बट एओटी त नेक्स्ट लेभल रहेछ यार। अँ, एओटी त एकदम बबाल छ क्या। त्यो एओटीमा त तपाईँहरू हाइप पनि हुनुभयो होला होइन। मलाई त्यो एओटीको सबैभन्दा दामी लाग्ने चाहिँ त्यो क्याप्टेनको त्यो सुसाइड रस जाँदैन त्यति, त्यो लिभाइ भर्सेस त्यो बिस्ट, लिभाइ भर्सेस बिस्ट टाइटनसँग फाइट पर्ने त्यो टाइममा छैन, सबैजना सुसाइड रस जान्छ नि त्यो टाइममा त औ कस्तो म नै भित्र गएर हान्न सक्छु त्यो कति त्यतिखेरको फिल थियो नि, कस्तो एउटा थियो नि होइन। त्यसैले क्या जे परे परोस्, सबैजनालाई थाहा छ त्यो टाइममा त हामी अब मर्छ भनेर, त्यही पनि जोसमा जाँदाखेरि त हो त। तपाईँहरू यसमा को कसले फिल गर्नुभएको छ कि छैन क्या त्यो सिनमा? खतरा थियो, अँ खतरा थियो है। टु बी हिरो एक्स त बब्बाल छ। The super cube चाहिँ मैले हेरेको छैन। होरर एनिमे हो, होरर एनिमे त Attack on Titan, Attack on Titan ए होइन होइन होइन, सरी सरी सरी, तपाईँले पछाडि त्यो हाउसिङ कम्प्लेक्स पनि भन्नुभएको रहेछ। होरर एनिमे हाउसिङ कम्प्लेक्स चाहिँ होरर एनिमे भन्नुभएको रहेछ होइन, मैले त अट्याक अन टाइटनको बारेमा भने जस्तो लाग्यो। सरी सरी। तपाईँको फेभरेट जेनरा सोनन कि इसेकाई हो? मेरो फेभरेट त सोनन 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 हो। सोननबाट नै हुर्किएको हो नि। सोननको त कुरा नै छुट्टै छ क्या, त्यसमा डिप्रेसन हुन्छ, तर सोनन भनेको चाहिँ जिउनको लागि होप दिन्छ। जेसुकै भए नि सोननले चाहिँ हरेक चिजलाई चाहिँ भुलाइदिन्छ क्या, त्यसैले हो क्या। मलाई चाहिँ त्यो लाग्छ, रोमान्समा डुबिराख्नु पर्दैन होइन, अर्को एनिमेहरू जस्तै डिप्रेसमा गइराख्नु पर्दैन। सोननमा हरेक सोननमा रोमान्स, कमेडी, त्यो डिप्रेस सबै हुन्छ, तर त्यो सँगसँगै हन्टर एक्स हन्टर हेर्नु भएको छ? सोनन हन्टर एक्स हन्टर हेरेको छु नि brother, Hunter x Hunter depress, Hunter x Hunter कस्तो होरिफाइक छैन त्यो, के भन्छ अरे, किमेरा आर्कमा त त्यतिखेर त म त कस्तो एउटा भएको थियो क्या। मैले पहिला हेरेको थिएँ, अहिले हेर्दाखेरि त्यति लाग्दैन होइन होला होइन, तर मैले पहिला हेर्दाखेरि त कस्तो एउटा थियो, 3, 4, 5 वर्ष अगाडि हेर्दाखेरि त्यो टाइम त। ओ है, मेरो नि फेभरेट सोनन नै हो अरे। अँ, सोनन नै हो क्या। अल अफ this रे, अल अफ this. दाइ, हजुर फेभरेट क्यारेक्टर को डिमन स्लेयरमा? जेनित्सु हो, जेनित्सु। कोसम्म त एपिसोड नै छ अहिले। फाइटिङ छन् लुफी भर्सेस एनल जस्तो रे।
ए, लुफी भर्सेस एनएल जस्तो साकामोटो डेजमा वान साइडेड छ। वान साइडेड फाइट भएछ, अलिक मजा आउँदैन, स्पेसली नोगोमीको अरे। हुन त त्यही वान साइडेड फाइट भए अब त जाडो पो हुन थाल्यो त। वान साइडेड फाइट भएछ अलिकति मजा त आउँदैन है एनिमे हेर्दा। मतलब के भन्छ अरे, फर्स्टदेखि नै वान साइडेड फाइट भयो भने चाहिँ मजा नै आउँदैन, यत्तिकै हेपेको जस्तो लाग्छ। बरु के भन्छ, धेरै जस्तो एनिमे चाहिँ के भन्छ अब कुनै भिलेन, कुनै गुन्डाहरू त्यो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ फर्स्टमा त ओभर पावरफुल हुन्छ, अनि हिरो तडपिन्छ पनि, तर हिरोले पावर अप गरेपछि फेरि वान साइडेड फाइट नै हुन्छ नि। त्यस्तो भएर चाहिँ ठिक ठिकै हुन्छ, तर फर्स्टदेखि नै आएकोदेखि नै वान साइडेड भयो भने चाहिँ अलिक मजा आउँदैन नि। जस्तै सोलो लेभलिङको सिजन 2 त सबै त्यस्तै त छ। त्यो हो, चाइनिज दानवाहरू पनि हेर्नु राम्रो छ। अँ, चाइनिज दानवाहरू पनि राम्रो नै हुन्छ। म नि अहिले, सरी, म नि धेरै त हेरेको छैन चाइनिज दानवाहरू, तर म चाइनिज दानवा मतलब हेर्दैन, हेर्ने नि होइन, म हेर्न त हेरिरहेको छु। अहिले अस्ति भर्खर आएको टु बी हिरो एक्स मैले हेरेको छु। अनि के भन्छ, अल डेभरिङ व्हेल पनि हेरिरहेको छु। अनि अहिले भर्खर चलाएको त्यो के भन्छ अरे, के थियो एनिमी, लर्ड अफ मिस्ट्री पनि हेरेको छु, हेर्दैछु। अनि पुरानोहरू पनि छ, इमोर्टल किङ भयो, अनि सोसर सेभेन भयो, अनि के भन्छ अरे, Tower of God, Tower of God ए के थियो, चाइनिज दानवा हेर्न थाले सी जापानिज एनिमी हेर्न मन लाग्दैन। ओ, त्यस्तो पो हो। तर म हुनसक्छ है, दानवाहरू पनि बब्बाल त बब्बाल नै हुन्छ। सबैले Daily Life of Immortal King हेरेको होला अरे। अँ, Daily Life of Immortal King त धेरै जस्तोले हेरेको होला। अनि सोसर सेभेन, अनि के भन्छ, सिजर सेभेनको चाहिँ धेरै जस्तोले चाहिँ क्लिप हेरेको होला, सिरिज चाहिँ हेरेको छैन होला, तर क्लिप चाहिँ धेरै जस्तोले हेरेको होला। किन भन्दाखेरि सिजर सेभेनको क्लिप त यस्तो फेमस छ नि त। पर्फेक्ट वर्ल्ड दानवा दामी छ अरे। रेनगार्ड इमोर्टल हेर्नु, रिभेन्ज दानवा हो, पिक छ अरे। ओके, म हेर्छु। म दानवाहरू चाहिँ, दानवा मन नपऱ्यो, मतलब दानवा हेर्न सुरु गर्न अलिक कस्तो लाग्ने भने चाहिँ एउटा चाहिँ चाइनिज ल्याङ्ग्वेजमा भएर हो, अनि अर्को एउटा चाहिँ त्यसको एनिमेसन अलिक अर्को हुन्छ नि त, 3D animation हुन्छ नि धेरै जस्तो, त्यस्तोले मात्र हो। हेर्न थालेपछि बिस्तारी मनपर्छ, बिस्तारी भने पर्छ, ए, बिस्तारी बानी पर्छ। अँ, त्यो बानी त हो नि त, हो त्यो। अब तपाईँहरू हरेक शुक्रबार आएर एनिमी हेर्ने, ए, एनिमी हेर्ने रे, हरेक शुक्रबार आएर मेरो लाइभ हेर्नेहरूलाई त थाहा होला म हरेक शुक्रबार लाइभ गर्छु भनेर। त्यही पनि अब तपाईँहरू 18 जना छ, कति 18 जनामा कतिजना त फर्स्ट टाइम नै होला, किन भन्दाखेरि अस्तितिर पनि 12-13, पिकमा नि 15-16 जना हुन्थ्यो, नभए 10-11 जना पनि बस्थ्यो। ल है, दाईको लाइभमा फर्स्ट टाइम आएँ म त अरे, उहाँ भने नि मैले कुनै फर्स्ट टाइम नै आउनु भएको छ नि त। त्यसैले तिनीहरूको लागि चाहिँ म भनिदिन्छु, तपाईँहरू पुरानो लाइभमा आउनेहरू चाहिँ के भन्छ अरे, बोरिङ नमान्नु होला होइन, कति भनेको भनेर। त्यो पनि तपाईँहरूलाई थाहा छैन भने चाहिँ म हरेक शुक्रबार चाहिँ 5 बजीदेखि 7 बजेसम्म 2 घन्टा एनिमीको बारेमा कुरा गर्नको लागि चाहिँ टिकटकमा लाइभ आउँछु। अनि तपाईँहरूलाई फेरि पनि अर्को फेरि पनि लाइभमा आउनु मन छ तर कतिखेर आउँछ भनेर थाहा छैन भने चाहिँ हरेक शुक्रबार 5, म सामान बेच्ने मान्छे जस्तो किन लगाइरहेको छु म? हरेक शुक्रबार 5 बजीदेखि 7 बजेसम्म लाइभ गर्छु, हरेक शुक्रबार 5 बजी 7 बजीसम्म। अनि म त्यतिखेर स्टोरी पनि हाल्छु आज लाइभ हुन्छ भनेर। अनि एक गरी मैले शुक्रबार लाइभ गर्न भ्याएन भने म अगाडि नै स्टोरीमा भन्छु आज लाइभ हुँदैन, बरु यसको साटो आज लाइभ हुँदैन, आज लाइभ गर्न भ्याउँदैन भनेर म अगाडि नै स्टोरीमा हाल्छु। अनि त्यो पछि चाहिँ म अब फेरि यो हप्ता मैले लाइभ गरेन भनेर म छाड्दिनँ। यो हप्ता शुक्रबार लाइभ गरेन भने म यसको साटो कुनै न कुनै दिन जसरी नै लाइभ गर्छु। त्यसैले म त्यो पनि म स्टोरीमा नै हाल्छु अस्तिको शुक्रबारको साटो अब चाहिँ यो दिनमा चाहिँ लाइभ गर्छु भनेर। त्यसैले तपाईँहरू मेरो स्टोरी पनि राख्नुहोस्। अनि ओ 22 जना पुगेछ त, 18 जना पिक आएछ भने त आज। त्यसैले टाइम नोट गर्नुहोस्, हरेक हप्तामा एकचोटि मात्र म लाइभ गर्छु, हप्तामा एकचोटि 2 घन्टाको लाइभ, हरेक शुक्रबार 5 बजीदेखि 7 बजीसम्म 2 घन्टाको लाइभ कुरा गर्छु। यसमा चाहिँ हामी एनिमीको बारेमा मात्र कुरा गर्छौँ। म यसमा होस्ट बनेर 4-5 जनालाई बोलाएर कुरा गर्दिनँ, किन भन्दाखेरि त्यसरी गऱ्यो भने चाहिँ हामी यहाँ कतिजना धेरै मान्छेले यत्रो कमेन्ट गरिराख्नु भएको छ। अनि मैले भर्खर यति बोल्दाखेरि पनि कतिजना कमेन्ट मैले पढेको छैन नि, त्यसैले इग्नोर फिल हुन्छ भनेर नि म मान्छेहरूलाई चाहिँ इन्भाइट गर्दिनँ। अनि मान्छेहरूले इन्भाइट गरेकोलाई नै एक्सेप्ट गर्दिनँ। त्यसैले तपाईँहरूले इन्भाइट पठाउनु भएको छ भने त्यसमा नै माइन्ड नगर्नुहोस्, मैले चाहिँ एक्सेप्ट गरेन भनेर। It's my first time here on your live and I am enjoying it. ओहो, अनि एकछिन है, दाइ दुःख लाग्छ आफ्नो साथीहरूले एनिमी नै हेर्दैन अरे। अँ, केही छैन ब्रदर, अब त्यही हो, हाम्रो पनि त्यही, हाम्रो साथीभाइ हिँड्ने साथीहरू सबैजनाले एनिमी हेर्दैन।
अनि कुनै कुनैले नै हामीले बल्ल बल्ल रिक्वेस्ट गर्दा गर्दा हेरेकोहरू पनि त्यस्तो छ। अनि त्यसैले पनि हो। अनि हामी लाइभमा के भन्छ अरे, अनि हामी भर्खर हाम्रो यो शाही लाभ हो मगर ब्रदरले भन्नुभयो भने फर्स्ट फर्स्ट टाइम आएको हो, त्यही पनि मजा इन्जोय भइरहेको छ भन्नुभएको थियो नि त। त्यस्तै हो। अनि म यो लाइभ, यो 2 घन्टाको लाइभ गर्ने एउटा मेरो मोटिभ पनि यो एउटा हो कि हामी एनिमी हेर्ने मान्छेहरू धेरै छ, तर हामी एकअर्कासँग कुरा गर्नको लागि साथी हुँदैन एनिमीको बारेमा, त्यस्तै त्यही हुँदैन भनेर नै मैले शुक्रबार 2 घन्टा चाहिँ हामी एकअर्कासँग नै कुरा गर्ने भनेर हो यो लाइभ गरेको। अनि यसमा चाहिँ म मेरो कुरा मात्र राख्दिनँ, यसमा चाहिँ तपाईँहरूको क्वेसन लिएर नै कुरा गर्ने हो नि त। नभए अर्को लाइभमा अर्को म मजाले के भन्छ अरे, अर्को लाइभहरूमा चाहिँ म एउटा केही चिज गरेर नै म त्यसको बारेमा कुरा गर्ने त्यस्तो हुन्थ्यो। तर त्यो आज यसमा चाहिँ हाम्रो यस्तो होइन, यसमा चाहिँ तपाईँले कुरा गऱ्यो भने मात्र म कुरा गर्न सक्छु, किन भन्दाखेरि म कुरा निकाल्न सक्दैन। ए, म निकाल्न त सक्छु, तर यो एनिमी टक भन्ने बित्तिकै अब मेरो मात्र कुरा राखेर हुँदैन नि त। मतलब मैले मात्र भट्टाभट बोलेर हुँदैन, अनि तपाईँको कुरा नपढिकन, त्यसैले तपाईँले कुरा गर्नु नगर्नेसम्म मेरो कुरा पनि हुँदैन। तर धेरै कमेन्ट आएन भने नि म सकेसम्म चाहिँ केही बोल्न त कोसिस गरिरहेको छु। त्यही एकअर्काको साथी नभएर नै यो कुरा गर्नको लागि आएको हो होइन। हेलो हो हो हो, रेकर्ड अफ ऱ्याग्नारोक चाहिँ हेरौँ है लाइभमा भएको सबै अडियन्सहरू रे। ब्रदरले यहाँ बुद्धको प्रोफाइल राख्नुभएको रहेछ। ब्रदर रेकर्ड अफ ऱ्याग्नारोक कस्तो दामी, यस्तो त्यो रेकर्ड अफ ऱ्याग्नारोक साँच्चीकै मजा छ क्या। फाइटै फाइट छ होइन, हुन त पुरा फाइटै फाइटको एनिमी हो, तर त्यो फाइटै फाइट बिचमा नि टक्करको ब्याकग्राउन्डको ब्याक स्टोरीहरू देखाउने तरिकाहरू यस्तो राम्रो छ क्या। अनि फाइटको त कुरा के गर्ने, अनि फाइट हुँदा हुँदा नि हामीलाई हरेक क्यारेक्टरमा कस्तो जोडाइदिन्छ नि, यस्तो मजा छ क्या। अनि ब्रदरले बुद्ध पनि फोटो राख्नुभएको छ रहेछ होइन। अनि मेरो रेकर्ड अफ ऱ्याग्नारोकको फेभरेट क्यारेक्टर नै हो बुद्ध चाहिँ। बुद्ध नभनौँ, भगवान् बुद्ध भनौँ, भगवान् बुद्ध, सरी, भगवान् बुद्ध, भगवान् बुद्ध, भगवान् बुद्ध होइन। यस, अब आफू बुद्धिस्ट तामाङ हो नि त होइन क्या। अब हामी बुद्धिस्ट भएर पनि हो कि होइन, त्यो हो कि थाहा छैन, तर के भन्छ अरे, अनि जापानिजहरूले नै त्यो अथरहरू पनि बुद्धिस्टलाई नै बढी मान्ने पाराले नै हो कि होइन। त्यसैले टक्करको बुद्ध भगवान्को चाहिँ क्यारेक्टर चाहिँ अलिक कस्तो राम्रो बनाएको छ। अरूहरू त्यो भगवान्कै तर्फबाट मान्छेहरूको एगेन्स्टमा फाइट खेले पनि उनीहरूको क्यारेक्टर पनि राम्रो छ होइन। शिवको क्यारेक्टर राम्रो छ, अर्को भगवान्हरूको पनि क्यारेक्टर राम्रो छ, तर त्यही पनि बुद्धको क्यारेक्टरलाई चाहिँ कस्तो मजाले पोइट गरेको छ क्या। अनि बुद्धसँग खेल्ने अर्को फाइट खेल्ने क्यारेक्टर छ नि, त्यो भगवान्को पनि छ, तर त्यसको नि राम्रो स्टोरी छ, तर त्यो भगवान् र बुद्धको चाहिँ एउटा स्टोरीमा पनि छ नि, त्यो राम्रो छ। त्यही पनि अनि उसलाई देखाउने तरिका उसको फाइटहरू चाहिँ कस्तो एउटा छ क्या, मतलब त्यही माथि बुद्ध भगवान्को स्वाग पुरा लालीपपमा यस्तो चिल छ क्या। जस्ट कति चाँडो 7 बजे थाहा नै भएन, अनि भर्खर टाइम हेरेँ त टक्करको 7 बजेछ, 7 बजे। गर्मी भयो भनेर फ्यान बन्द गरेँ हो त। कति चाँडो 7 बजे क्या, 7 बजे, 7 बजेपछि फेरि त्यही कुरा भन्नुपर्छ है आजको लाइभ गर्ने। त्यही हो होइन। हाम्रो हरेक हप्ता चाहिँ 2 घन्टा मात्र लाइभ हुन्छ नि, 5 बजी 7 बजीसम्म। अनि फेरि पनि आजको हप्ताको चाहिँ टाइम सक्यो होइन। अनि टाइममै सुरु गरेर फेरि टाइममा नै सकायो भने फेरि अर्को काम पनि हामीले टाइममा नै सुरु गर्न सक्छ नि त। त्यसैले thank you so much तपाईँहरू जो जो पनि हाम्रो लाइभमा आउनुभएको छ, हाम्रो हरेक शुक्रबारको 2 घन्टाको लाइभमा आउनुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। हस् भाइ, तर अब कतिखेर फ्राइडे आउँछ जस्तो लाग्छ अब। यस्तो तपाईँ यस्तो कुरिराख्नु भएको छ क्या मलाई, thank you so much क्या। ल, हाम्रो आजको शुक्रबारको 2 घन्टाको लाइभ सक्यो होइन। अब फेरि पनि अर्को हप्ता आउनेछु। त्यसैले तपाईँहरू जो जो पनि हाम्रो लाइभमा आउनु भएको छ, जो जो पनि फेरि पनि आउनु भएको छ, जो जो पनि हाम्रो नयाँ आउनु भएको छ, जो जसले कमेन्ट गर्नुभएको छ, जो जसले लाइक सेयर सब्सक्राइब त छैन है, फलो गर्नुभएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को हप्ता शुक्रबार 5 बजे भेटौँला। त्यसैले सबैजनालाई बाई बाई, बाई बाई भनेर कमेन्ट गरिदिनुहोस्। गुड बाई रे, बाई बाई रे हाम्रो प्यारो दाइ। Thank you so much. Warning आउँदैछ एकजनाको एनिमी लाइभ। यदि हजुर केही समयको लागि, ए हेरेर वार्निङ आउँदैछ, यदि हजुरले केही समयको लागि लाइभ बन्द गर्नु भएन भने हजुरको आइडी सधैँको लागि बन्द हुनेछ अरे। म लाइभ बन्दै गर्न लागेको, त्यही पनि वार्निङ आउँदैछ यस्तो। ल ल, तपाईँको यो गगनको कुरा माने, बाई बाई।